नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म क्रिशला भण्डारी।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
ओली सरकार संविधान संशोधन गर्ने नभई प्राप्त उपलब्धि उल्टाउनमा केन्द्रित रहेको अध्यक्ष प्रचण्डको आरोप। आगामी निर्वाचनपछि कंग्रेस पहिलो पार्टी बन्ने नेकपा एसका नेता खनालको दावी। अध्यादेश पास गराउन सरकारलाई सकस, जसपा र लोसपाले साथ छाडेपछि नेकपा यसलाई तान्ने सत्ता पक्षको रणनीति, अनेक विकल्प रहेको एमाले महासचिव पोखरेलको जिकिर। 15औं महाधिवेशनको तयारीलाई लिएर सभापति देउबा निवासमा नेताहरूको जमघट, संस्थापन समूहबाट सभापति बन्नुपर्नेमा जोड। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रमा विकासशील राष्ट्रमा स्तर उन्नति हुने, नेपाली जनता र नेपालको सम्मान बढ्नुका साथै नयाँ अवसरहरू सिर्जना हुने विश्वास। र अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल, भारतबाट हुने आयातमा समान शुल्क लगाउने सहमति। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेको नेतृत्व संविधान संशोधन गर्नेमा नभई जनताका अधिकार उल्टाउनमा केन्द्रित रहेको आरोप लगाएका छन्। शुक्रबार माओवादी केन्द्र दोलखा जिरी नगरपालिकाको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले वर्तमान सत्ताका प्रमुख दुई दल कंग्रेस र एमाले संविधान संशोधन गर्ने नभई यसलाई मास्न लागेको आरोप लगाएका हुन्। एमाले नेतृत्व र कंग्रेसका एकथरीले संविधानका प्रस्ताव र धारा उपधारामा माओवादी नै माओवादी देख्ने गरेको भन्दै अध्यक्ष प्रचण्डले संविधान संशोधन होइन, कुनै पनि बहाना गरेर यो संविधान उल्टाउन वर्तमान सरकारले चाहेको बताएका छन्। दुई पटक संविधान मिचेर संसद विघटन गरेको घटना यसकै उपज रहेको स्मरण गराउँदै उनले अहिले पनि यो प्रविधि र प्रयास नरोकिएको पनि बताएका छन्। विगतमा संविधान बनाउनै पर्ने बाध्यताका कारण आफ्ना मुद्दाहरूलाई फरक मतको रूपमा राखेर सम्झौतामा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने पनि बताएका छन्। सरकारले ल्याएको अध्यादेशका कारण मधेसी दलहरूलाई सत्ता छोड्नुपर्ने अवस्था आएको छ। मधेसी दलहरू अध्यादेशको विपक्षमा देखिएका छन्, तर सरकार भने जसरी पनि अध्यादेश पास गराउने पक्षमा रहेका छ। त्यसका लागि उसले अन्य दलहरूसँग छलफल पनि अगाडि बढाइसकेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले ल्याएको अध्यादेशहरूका कारण मधेसवादी दलहरू सत्ता बाहिर पुग्ने संकेत देखिएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा अहिले सरकारमा छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र सीके राउत नेतृत्वको जनमत पार्टीले पनि प्रधानमन्त्री ओलीलाई समर्थन गरेका छन्। तर अहिले अध्यादेशका कारण मधेसवादी दलहरू सत्ताबाट बाहिरिन सक्ने आकलन गर्न थालिएको छ। लोसपा नेपालका अध्यक्ष ठाकुरले ओली सरकार नैतिक संकटमा रहेको टिप्पणी गरिसकेका छन्। उनले पार्टीबाट सरकारमा गएका मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने पनि बताएका छन्।
हाँ, तो हम संकेत तो दे दिए थे कि भाई
बहुत बड़ा संकेत।
हाँ, तो उनको तो लग तो गया था कि ठाकुर जी नाराज क्यों है, लोग आपस में बात करते थे, लेकिन कोई बीच में हम लोगों से संवाद भी वो लोग करने नहीं आए और बाध्य होकर जो है अंत में जो है हमें अपना रास्ता पकड़ना पड़ा। तो अब ये नैतिक है हमारे मंत्री लोगों को तो हमने कह दिया कि भाई आपको जो एक आध दिन में करना है कर लीजिए, नहीं तो
फिरता बोला एक दिन जाए।
हाँ, नहीं तो।
अध्यादेश पास गर्नका लागि प्रधानमन्त्री ओलीसँग प्रतिनिधि सभामा स्पष्ट बहुमत छ, तर राष्ट्रिय सभामा भने बहुमत छैन। राष्ट्रिय सभामा बहुमतका लागि प्रधानमन्त्री ओली र सत्ता साझेदार दल कंग्रेसका सभापति शेरबहादुर देउवाले उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई सहयोग मागेका थिए। तर जसपा नेपालले सरकारले ल्याएका सबै अध्यादेशको समर्थन गर्न नसक्ने बताएपछि बहुमत जुटाउन सकस परिरहेको छ। तर सत्तारूढ दलका नेताहरू भने जसरी पनि बहुमत पुर्याउने दावी गरिरहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले अध्यादेश पास गराउन जसरी पनि बहुमत जुटाउने दावी गरेका छन्।
अध्यादेशको विरोध भयो भन्ने बित्तिकै त्यो कोसिस असफल हुन्छ भन्ने नठान्नु होला, किनकि त्यो कोसिस चाहिँ अब प्रमुख पार्टीहरूले सचेतनतापूर्वक ल्याएको काम हो। त्यस अर्थमा हामी त्यसलाई जसरी पनि टुङ्ग्याउँछौँ। कसैले विरोध गर्यो भनेर चाहिँ त्यो चाहिँ विरोधले रोकिनेवाला छैन। अनेक विकल्पहरू छन्, विकल्प प्रयोग गरेर भए पनि हामी त्यसलाई राज्यको कानुनमा ढालिहाल्छौँ। यद्यपि अध्यादेश आफैमा कानुन हो, प्रयोगमा आइसकेको छ। अब नियमावली बनाएको छैन भन्ने खालको कुरा पनि हामीले त अब नियमावली आवश्यक पर्ने चिजको बनाइहाल भनेको छ, सायद बनाइसक्यो होला जस्तो लाग्दछ मलाई। किनकि अब आवश्यक नपर्नेका लागि कानुन नै कार्यान्वयन हुन्छ। कानुनमा नियम बनाएर गर्ने भनेको चिजका लागि मात्रै नियमावली हो।
सत्तारूढ दलहरू जसरी पनि अध्यादेश पास गराउने पक्षमा छन्। मधेसवादी दलहरूलाई नजरअन्दाज गरेर उनीहरू अन्य दलहरूसँग अध्यादेश पास गर्न छलफल गरिरहेका छन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक बहादुर खड्काले प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई लिएर नयाँ खुलासा गरेका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण कहिले भन्ने टुङ्गो लाग्न नसकेका बेला ऊर्जा मन्त्री खड्काले नयाँ खुलासा गरेका हुन्। उनले निकट भविष्यमा प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्ने बताएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिणको छिमेकी देश भारतको भ्रमण कहिले गर्ने भन्ने टुङ्गो लागेको छैन। उत्तरको छिमेकी देश चीनको भ्रमण गरेको 3 महिना पुगिसक्दा पनि प्रधानमन्त्री ओलीलाई दक्षिणको छिमेकी देश भारतले निम्तो दिएको छैन। प्रधानमन्त्री ओलीको भ्रमणको चाँजो पाँजो मिलाउन नेपालबाट मन्त्री स्तरीय भ्रमण समेत पटक पटक भइरहेका छन्। तर भारतले भने अहिलेसम्म प्रधानमन्त्री ओलीलाई निम्तो दिएको छैन। हालै भारत भ्रमण सकेर स्वदेश फर्किएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक बहादुर खड्काले भने प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई लिएर नयाँ खुलासा गरेका छन्। उनले प्रधानमन्त्री ओलीले निकट भविष्यमै भारतको भ्रमण गर्ने बताएका हुन्। भारतसँग अहिले राम्रो सम्बन्ध भएको उल्लेख गर्दै उनले निकट भविष्यमै प्रधानमन्त्री ओलीले भारत भ्रमण गर्ने खुलाएका हुन्।
हाम्रा आवश्यक मिटिङहरू, छलफलहरू चाहिँ गरिरहनु पर्ने आवश्यक छ र ऊर्जा मन्त्री भारतबाट आइसकिसकेपछि सामान्य प्रधानमन्त्रीको पनि भिजिट हुने कुरा छ र त्यतिखेर पनि त्यस पछाडि सामान्य प्रधानमन्त्रीको पनि भ्रमणको मिति तय हुन्छ भन्ने हामीलाई अनुमान छ।
गत असार 17 गते नेपाली कंग्रेस र एमालेको बीचमा 7 बुँदे सहमति भएपछि ओली प्रधानमन्त्री बनेका थिए। त्यसयता भारत भ्रमणका लागि उनले अनेक प्रयत्न गरिरहेका छन्। प्रधानमन्त्री ओलीले गत असार 17 गतेदेखि उत्तरको छिमेकी देश चीनको 4 दिने भ्रमण गरेका थिए। त्यति बेलाबाट चीनलाई बढी प्राथमिकता दिएको भन्दै भारत चिडिएको विश्लेषण हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल समेत ओलीलाई भारत विरोधी प्रधानमन्त्रीको रूपमा चित्रण गर्न थालेका छन्। उनले त्यतिबेला भारतलाई चिढ्याउन ओलीले चीनको भ्रमण गरेको बताएका थिए। दाहालको यो अभिव्यक्तिको चर्को आलोचना भएको थियो।
अब भारत पहिले गएन, चीन पहिले गयो, अमेरिका गयो भन्ने कुराहरू कुनै माने राख्दैन। जति बेला जसलाई जुन अनुकूल पर्छ समय परिस्थिति अनुसार जुन उपलब्ध छ त्यसलाई प्रयोग गर्ने हो। त्यस कारणले चीन पहिले गयो भारत गएन भन्ने अब यो हाम्रो मनस्थिति चाहिँ पहिले बन्दै आएको छ। अब जति बेला जसलाई सुविधा, भारतले अस्ति निम्ता दिए भए भारतै जान्थे, अब भारतले निम्ता अहिलेसम्म दिएको छैन।
प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजोबाजो मिलाउन केही समय अघि परराष्ट्र मन्त्री आरजू राणा देउबा भारतमा गएकी थिइन्, तर उनले भारतलाई फकाउन सकिनन्। अहिले ऊर्जा मन्त्री खड्काले प्रधानमन्त्री ओलीले निकट भविष्यमै भारत भ्रमण गर्ने भनेर बताएका हुन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2084मा बहुमत ल्याउने गरी कंग्रेसले तयारी गरिरहेको बताएका छन्।
शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आउँदै गरेको 2084 सालको निर्वाचनमा कंग्रेसले राम्रो तयारी गरेको भन्दै बहुमत ल्याउने बताएका हुन्। कंग्रेस यही ढाँचाबाट अघि बढे बहुमत ल्याउने सम्भावना रहेको उनको भनाइ छ। साथै नेता खनालले यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे दुर्घटनामा पर्ने टिप्पणी समेत गरेका छन्। देशको निम्ति हित गरेर अघि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु आवश्यक रहेको र सबै वामपन्थी एक हुनुपर्नेमा उनको जोड छ।
देख्छु मैले है, राम्रो तयारीमा छु। र 84मा कङ्ग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना म देख्छु। वामपन्थीहरूले कल्पना नगरे पनि म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हेर्दैछ नि। एमालेको एउटा खुट्टा भाँचिने हो कि दुईटा खुट्टा भाँचिने हो भन्न सकिँदैन, त्यो दुर्घटना पर्छ, त्यो दुर्घटनामा पर्छ। र यदि अहिले पनि बुद्धि छ भने, देशको निम्ति हित गरेर अगाडि बढ्ने हो भने नेपालका वामपन्थीहरूले पुनरावलोकन गर्नु, गलत कुरा सच्याउनु, साझा कुरा खोज्नु, डिफरेन्सेसहरूलाई एकातिर पन्छाउनु, अलिक पर सार्ने, पन्छाउनु भनेको नजरअन्दाज गर्ने होइन, डिफरेन्सेसहरू पनि हाम्रा पुँजी नै।
साथै पूर्व प्रधानमन्त्री खनालले नेकपा माओवादी केन्द्रले दक्षिणपन्थी बाटो अँगालेको र नेकपा एकीकृत समाजवादीले पनि बाटो बिराएको बताएका छन्। कंग्रेसको पुच्छर भएर माओवादी र एकीकृत समाजवादी हिँडेको खनालको भनाइ छ। नेकपा कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही फागुन 6 र 7 गते स्थायी कमिटी र पोलिट ब्युरो बैठक बोलाएको छ। बैठकमा समसामयिक राजनैतिक विषयवस्तु, सरकारले ल्याएको अध्यादेशका विषयवस्तु, संसदमा पार्टीको भूमिका प्रभावकारी बनाउने विषय, भ्रष्टाचार, जनजीविकासँग सम्बन्धित मुद्दामा प्रतिपक्षी दलसँगको सहकार्यबारे छलफल गरिने पार्टीले जनाएको छ। यही फागुन 8 गतेदेखि बस्ने पार्टी केन्द्रीय कमिटी बैठकको एजेन्डा तथा कार्यसूची अनुमोदन गर्ने जनाइएको छ। केन्द्रीय कमिटी बैठकअघि सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरो बैठकले राजनैतिक प्रतिवेदन, आर्थिक सांगठनिक प्रतिवेदन पारित गर्नेछ। केन्द्रीय कमिटी बैठकको अन्य एजेन्डा, कार्यसूची अनुमोदन स्थायी कमिटी बैठकले तय गर्नेछ। सबै जनवर्गीय संगठनका कार्य प्रगति तथा ती संगठनका अधिवेशनबारे निर्णय गरिनेछ। बैठकले पार्टीको तल्लो तहदेखि संगठन गठन र पुनर्गठन कार्यको समीक्षा सहित पार्टीका नेताहरूलाई दिइएको भूगोल केन्द्रित जिम्मेवारीको समीक्षा गर्ने बैठकमा वामपन्थी शक्तिबीच एकता, समान विचारधारा भएका पार्टीसँगको बनाइने मोर्चाबारे निर्णय गरिने बताइएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा महामन्त्री थापाले निजामती सेवाको खुल्ला प्रतियोगितामा सेवाभित्रैबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका हुन्। निजामती सेवामा खुल्ला प्रतियोगिताका लागि 10%, अन्तर्तहबाट 20%, आन्तरिक प्रतियोगिताबाट 20% र बढुवाद्वारा 40% गर्नुपर्ने उनको प्रस्ताव थियो। साथै महामन्त्री थापाले खुल्ला प्रतियोगिताको 10%मा पनि 40% फ्रेस र 60% गैर निजामती सेवा गैर सरकारी सेवामा रहेकाहरूका लागि छुट्याउन सक्ने तर्क गर्दै यसबाट सरकारी सेवामा विविधता आउने बताएका छन्।
भएको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने।
नेकपा एमालेका सांसद रघुजी पन्तले निजामती सेवामा नयाँ विकसित प्रविधि चलाउन जान्ने व्यक्ति ल्याउनु पर्ने बताएका छन्। नयाँ पुस्तालाई नेपाल सरकारको अधिकृत सेवामा आकृष्ट गर्ने दृष्टिकोणले केही प्रतिशत स्थान दिनुपर्ने उनको जोड छ।
फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले निजामती सेवाको नाम परिवर्तन गर्न प्रस्ताव गरेका छन्। निजामती सेवाको नाम मन नपराउनेहरू पनि रहेको भन्दै यसको नाम सार्वजनिक सेवा राख्नुपर्ने उनको प्रस्ताव छ।
नाम चाहिँ यो निजामती किन कसैलाई मन परेको छैन, यो निजामती किन राख्ने, नराख्नु न त चाहिँ भनेर हामीले सार्वजनिक सेवा भनौँ अरू के के भनौँ भनेर भन्यो। होइन, संविधानमा त्यही लेख्या हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले श्रेणी र तहको व्यवस्थाबारे एक कदम अगाडि बढेर तह मात्रै राख्नुपर्नेमा जोड दिएकी छन्।
कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त त्यो। त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, ताकि हामी एक कदम अगाडि बढ्छौँ जस्तो लाग्छ।
समितिका अन्य सदस्यहरूले निजामती ऐनलाई समयानुकूल बनाउनु पर्नेमा जोड दिएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच एकताको चर्चा सुरु भएको छ। सत्ता राजनीतिभन्दा बाहिर रहेका दुई दलबीच एकताको प्रयास भएको नेताहरूले बताउन थालेका छन्। कम्युनिस्ट एकता र समाजवाद स्थापना मुख्य एजेन्डा रहेको दुई दलका नेताहरूले दावी गरेका छन्। खासगरी राष्ट्रिय राजनीतिमा असफल भएपछि माओवादीले एकताको नेतृत्व गर्न खोजेको हो। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा संसदको तेस्रो ठूलो दलको हैसियतमा रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मिसन 84 अभियानमा छन्। सत्ता राजनीतिमा संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि अध्यक्ष प्रचण्ड एक्लिएका छन्। कहिले एमाले त कहिले कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका अध्यक्ष प्रचण्ड यतिबेला भने पार्टी निर्माणमा जुटेका छन्। पार्टीका भातृ संगठन निर्माण गर्नेदेखि देशभर खबरदारी सभा गरिरहेका उनले माओवादी घटक र विचार मिल्ने पार्टीसँग एकताको समेत प्रयास गरिरहेका छन्। कम्युनिस्ट एकतासहित समाजवाद स्थापना र प्रत्यक्ष कार्यकारीको एजेन्डामा माओवादी अध्यक्ष प्रचण्डले जोड दिएका छन्। साथै माओवादी नेताहरू 10 सिटसहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रयास भइरहेको दावी गर्न थालेका छन्। माओवादी उपमहासचिव वर्षमान पुनले सार्वजनिक रूपमा नेकपा एससँग पार्टी एकीकरणको प्रयास भइरहेको बताएका छन्। बिहिबार खोटाङ पुगेका उपमहासचिव पुनको यस्तो खुलासाले राजनीतिमा स्थान बनाएको छ। माओवादीहरू समेत पार्टी एकीकरण र ध्रुवीकरणको विषयमा सकारात्मक रहेको बताउँछन्।
होइन, त्यो त हाम्रो चाहिँ के भने समाजवादी क्रान्ति गर्न सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै वैज्ञानिक समाजवादमा जान तयार हुनेहरू सबैलाई हामीले गोलबन्द गर्ने हो। यसमा चाहिँ हामी पूर्ववत माओवादी पार्टीबाट जो विभाजित भएका छौँ अथवा साथीहरूलाई सबैलाई चाहिँ नि एकै ठाउँमा ल्याउने प्रयास भइरहेको छ। यति मात्रै नभएर चाहिँ नि समाजवादी क्रान्तिलाई आत्मसात गर्नेहरूसँग हाम्रो चाहिँ सहकार्य हुन्छ र त्यसमा चाहिँ एकताको प्रक्रियालाई अगाडि बढाएर एकीकृत कम्युनिस्ट पार्टीको रूपमा अगाडि जाने हो।
तत्कालीन समयमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनेको थियो। जनताले चुनावमा झण्डै 2/3 हाराहारी मत दिएर कम्युनिस्ट दललाई साथ पनि दिएका थिए। तर पछि कार्य विभाजनमा कुरा नमिल्दा नेकपा छिन्नभिन्न भयो। नेकपा छिन्नभिन्न हुँदा एमालेबाट छुट्टिएर माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी पार्टी खोले। त्यसयता अध्यक्ष नेपाल र प्रचण्डको दोस्ती जम्दै आएको छ। 2079को चुनाव यता माओवादीको नेतृत्वको सरकार हुँदा अध्यक्ष नेपाल सरकारमा समेत सहभागी भएका थिए।
अन्य राजनैतिक निर्णयमा समेत माओवादी अध्यक्ष प्रचण्ड र माधव एक ठाउँमा उभिँदै आएका छन्। यस्तो अवस्थामा पार्टी एकताका लागि समस्या नरहेको नेताहरूले बताउन थालेका छन्।
होइन, स्वाभाविक रूपमा एजेन्डामा एकता हुने हो कि हामीले जुन एजेन्डा हामीले पहिला गणतन्त्रमा सबैलाई हामीले चाहिँ नि कसैसँग एकता गऱ्यौँ, कसैसँग सहकार्य गऱ्यौँ नि त, र त गणतन्त्र स्थापना भयो माओवादीको एजेन्डा। अब हामी समाजवादी क्रान्तिलाई वास्तवमा चाहिँ नि सामाजिक न्यायसहितको समृद्धि हासिल गर्दै त्यहाँ पुग्ने हो भने र हाम्रो एजेन्डामा सहमत हुनेहरूलाई हामीले चाहिँ एकताको निम्ति अपिल गर्छौँ र यसको निम्ति हामी एक्सर्साइज पनि गर्छौँ, भइ पनि राखेको छ। Thank you very much.
प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डलाई धोका दिए यता माओवादी नेताहरू मिसन 84को अभियानमा लागेका हुन्। 2064 सालको माओवादीलाई 84मा पुनः उभ्याउने नेताहरूले लक्ष्य रहेको बताएका छन्। उक्त महत्वाकांक्षी योजनालाई पूरा गर्न माओवादीले नेकपा एससहित विचार मिल्ने पार्टीसँग एकता र सहकार्यलाई प्राथमिकतामा राखेको छ।
नेपाली कंग्रेसको संस्थापन इतर समूहले महाधिवेशन केन्द्रित गतिविधि देशव्यापी रूपमा अघि बढाइरहेका बेला सभापति शेरबहादुर देउवा पनि सक्रिय हुन थालेका छन्। महामन्त्री गगन थापा र नेता शेखर कोइरालाले अभियानकै रूपमा महाधिवेशन केन्द्रित गतिविधि सुरु गरेका बेला सभापति देउवाले समेत आफ्नो समूहमा रहेका नेताहरूसँग भेटवार्ता गरेका छन्। उनले महाधिवेशन 2083मा हुने समेत स्पष्ट पारेका छन्। एक रिपोर्ट।
आफ्नो समूहमा रहेका नेताहरू तितर बितर हुने अवस्था बनेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो समूहमा रहेका नेताहरूसँग शुक्रबार लामै छलफल गरेका छन्। 14औं महाधिवेशनमा आफ्नो समूहमा रहेका नेताहरूलाई आफ्नै निवासमा बोलाएर सभापति देउवाले दायाँ बायाँ नलाग्न समेत निर्देशन दिएका छन्। छलफलमा उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह, डाक्टर शशाङ्क कोइराला, गोपाल मान श्रेष्ठ, विजय कुमार गच्छदार, बालकृष्ण खाँड, प्रकाश शरण महत, एनपी साउद लगायतका नेताहरू सहभागी थिए। नेताहरू एनपी साउद र बालकृष्ण खाँड देउवा समूह छाडेर इतर समूहमा खुलेको आकलन भइरहेका बेला सभापति देउवासँगको छलफलमा भने दुई नेताहरू समेत सहभागी भएका छन्। यता 14 महाधिवेशनमा सभापति शेरबहादुर देउवाको समूहमा खुलेका बीपी पुत्र डाक्टर शशाङ्क कोइराला समेत शुक्रबारको बैठकमा सहभागी भएका छन्। छलफलका क्रममा सभापति देउवाले आगामी महाधिवेशनमा समेत आफ्नै समूहबाट सभापतिको उम्मेद्वार तय गर्ने संकेत गरेका छन्। महामन्त्री गगन थापाको सभापति देउवासँगको निकटताका बारेमा समेत बैठकमा छलफल भएको बताइएको छ। कांग्रेसको इतर समूहमा रहेका महामन्त्री गगन थापा पछिल्लो समय संस्थापन निकट हुन खोजिरहेको समेत देखिन्छ। त्यसको पुष्टि हुने गरी थापाले पछिल्लो समय अभिव्यक्ति समेत दिन थालेका छन्। केही दिन अघि मात्रै उनले सभापति शेरबहादुर देउवासँग आफ्नो केमिस्ट्री मिल्न थालेको टिप्पणी गरेका थिए। महामन्त्री गगन थापा सुरुमा पूर्व महामन्त्री कृष्ण सिटौला समूहबाट महामन्त्रीको उम्मेद्वार बनेका थिए। तर 14औं महाधिवेशनसम्म आउँदा नेता थापाले संस्थापन इतर समूहबाट उम्मेदवारी दिएर महामन्त्री निर्वाचित भएका थिए। अहिले भने उनै थापा सभापति शेरबहादुर देउवा निकट देखिन थालेका छन्। महामन्त्री थापा सभापति देउवा निकट हुन थालेपछि संस्थापन समूहमा रहेका नेताहरू आफ्नो भविष्यबारे चिन्तित भइरहेका बेला सभापति देउवाले सबै नेताहरूलाई बुढानीलकण्ठ बोलाएका हुन्। अर्कातर्फ महामन्त्री गगन थापालाई इतर समूहमै राख्न नेता डाक्टर शेखर कोइरालाले पनि प्रयास गरिरहेका छन्। कांग्रेसका केही नेताहरूका अनुसार महामन्त्री गगन थापासँग संवाद गर्न नेता गोविन्दराज पोखरेललाई जिम्मेवारी समेत दिइएको छ। त्यसैअनुसार पोखरेलले महामन्त्री थापासँग संवाद गरिरहेको समेत बताइन्छ। अर्कातर्फ संस्थापन समूहमा रहेका नेताहरूलाई इतर समूहमा ल्याउन कोइरालाले जोड लगाइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका क्रममा जेलमा रहेका बेला नेता बालकृष्ण खाँडलाई भेट्न कोइराला आफै जाने गरेका थिए। त्यहीबाट खाँड कोइरालासँग निकट हुन सुरु भएको विश्लेषण समेत गरिन्छ। अर्कातर्फ गृहमन्त्री समेत रहेका नेता रमेश लेखकलाई सभापति शेरबहादुर देउवाले बढी विश्वास गर्न थालेपछि असुरक्षित महसुस गरेका भनिने नेता एनपी साउदलाई समेत कोइरालाले आफ्नो समूहमा ल्याउने कसरत गरिरहेका छन्। तर शुक्रबार सभापति देउवाले बोलाएको बैठकमा भने नेता साउद पनि सहभागी थिए। यसरी महाधिवेशन आउन झण्डै 2 वर्ष नै बाँकी रहेका बेला कांग्रेसमा अस्तित्वमा रहेका समूहहरू सक्रिय हुन थालेका छन्। तर महाधिवेशन कहिले हुन्छ भन्ने टुङ्गो भने अझै लागिसकेको छैन। नियमित रूपमा महाधिवेशन गर्दा 2082 साल मङ्सिरभित्र भइसक्नुपर्छ। तर पार्टीको विधान अनुसार थप 1 वर्ष लम्ब्याउन सक्ने प्रावधान छ। त्यसमा संविधानलाई टेकेर 6 महिना पर धकेल्ने सक्ने सुविधा समेत कांग्रेस सभापति शेरबहादुर देउवालाई छ। ग्लोवल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गुठीको समस्या समाधान गर्न मन्त्रालय लागि परेको बताएको छ। शुक्रबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सांसदहरूले सोधेका प्रश्नहरूको जवाफ दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टराईले समस्या समाधान गर्न मन्त्रालय लागि परेको दावी गरेका हुन्। एक रिपोर्ट। गुठीको समस्या समाधान गर्नका लागि सरकार लागि परेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले बताएको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टराईले गुठीको समस्या समाधान गर्न लागि परेको दावी गरेका हुन्। देशभरका सबै गुठीहरूको समस्या समाधान हुने गरी मन्त्रालय गृह कार्यमा जुटेको उनको भनाइरहेको थियो। मोही किसानको समस्या समाधान गर्नका लागि आवश्यक कानूनी व्यवस्था गरिने बताएका भट्टराईले राजगुठी, सरकारी गुठी र निजी गुठीको समस्या समाधान हुने गरी मौजुदा कानूनमा रहेका समस्याहरू समाधान गर्न लागि परेको जानकारी दिएका छन्। मौजुदा कानूनले विशेष प्रकृतिको निजी गुठीलाई सम्बोधन नगरेका कारण गुठीहरूमा समस्या भएको उनको भनाइरहेको छ।
जुन चाहिँ हामीले पोहोर साल हामी दुई बुँदे सहमति गऱ्यौँ, त्यसपछि अब यो सहकारीको के अरे सरी गुठीको चाहिँ हजुरको अब विभिन्न प्रकारका गुठीहरू सकेसम्म देशभरका सबै गुठीहरूलाई चाहिँ सबै गुठीहरूको समस्याको सम्बोधन होस् भन्ने हेतुले मन्त्रालयले जुन चाहिँ पहिलादेखि जुन होमवर्क गर्दै आएको छ, त्यो बिचमा हामीले एकचोटि चाहिँ 2075 सालमा जुन विधेयक जे कारणले गर्दा फिर्ता गर्नु पर्यो त्यसको भित्रसम्म पुग्नको लागि पनि हामीले केही स्टेक होल्डर सरकारवालाहरूसँग हामीले बिचमा छलफल गरेका थियौँ। हजुर, विभिन्न अघि मान्य सरस्वती सुब्बाज्यूले जुन कुरा राख्नु भएको छ, उहाँले त अनौपचारिक रूपमा पनि त्यो फोन गर्छु भने मात्रै उहाँ गरागरी हुनुहुन्छ जहिले पनि के गर्नुभयो भनेर। त्यसैले यो बिचमा त्यो पनि भएको छ। हजुर, अब मैले जहाँसम्म हजुरहरूको निर्देशन के देखियो भन्दाखेरि चाहिँ तत्काल चाहिँ मोही किसानहरूको समस्या समाधानका लागि कानुनी प्रक्रिया, संविधान र हाम्रो चाहिँ नि।
त्यस्तै गुठी संस्थानका अध्यक्ष डाक्टर शिवराज पण्डितले संविधानले मोहीको हक स्थापित गरेको भए पनि मोहीको हक राजगुठीमा मात्र लागू हुने बताएका छन्। निजी गोठीमा मोही लागू नहुने उनको भनाइरहेको छ। साथै पण्डितले सर्वोच्च अदालतका आदेशहरूले गुठी आफै निजी नहुने भने पनि मोहीको विषयमा छलफल भइरहेको बताएका छन्। स्वर्गद्वारी गुठीका समस्याहरूलाई संस्थानले गम्भीर रूपमा लिएको उल्लेख गर्दै समस्या समाधान गर्न भूमि मन्त्रालयसँग आवश्यक समन्वय र सहकार्य भइरहेको पनि उनले जानकारी दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग समन्वय गरी गुठीका समस्या समाधान गरिने पण्डितको प्रतिबद्धता रहेको थियो।
संविधानले मोहीको हक स्थापित गरेको छ। त्यो मोहीको हकको विषय पनि अब राजगुठीको हकमा मात्रै मोही लाग्ने हुन्छ, यहाँ निजी गुठीमा मोही लाग्दैन भन्ने नै हो। यहाँ सर्वोच्चको फैसलाहरूलाई हामीले हेऱ्यौँ भने म कानुनको पनि विद्यार्थी, सर्वोच्च अदालतका नजिरहरूलाई पनि म रिभ्यू गरिरहेको छु र त्यो नजिरहरूले के भन्छ भने गुठी चाहिँ आफैमा निजी हुँदैन भन्छ, एकातिर सर्वोच्चको फैसला निजी हुँदैन भन्छ, एकातिर हामीले चाहिँ मोहीको हकको कुरा गरिरहेछौँ। अब हामीले सर्वोच्चको फैसलालाई निर्णयलाई चाहिँ इग्नोर गरेर जाने, टोटली इग्नोर गर्ने अवस्था पनि छैन। हामीले सर्वोच्चको फैसलालाई नजिर चाहिँ पुरानो हुँदैन भन्ने नै हुन्छ। सामान्यतः नजिरलाई चाहिँ जुन जज मेड ल भन्छौँ, जज मेड ल चाहिँ सामान्यतः हामीले त्यसलाई कहीँ न कहीँ त्यसलाई एड्रेस गर्ने गरी जानुपर्छ भन्ने नै हो। यहाँ राम्रो पक्ष के देखिन्छ भने स्वर्गद्वारी गुठीको आश्रम परिवार अथवा आश्रमको जिम्मेवारी पदाधिकारीहरूले यो मै जुन स्वर्गद्वारीका गुठी जुन पीडितहरू हुनुहुन्छ उहाँ वास्तवमा पीडितै हुनुहुन्छ भन्ने खालको।
बैठकमा सांसदहरूले स्वर्गद्वारी गुठी पीडित मोही किसानका समस्या समाधान गर्न सरकारवाला निकाय गम्भीर भएर लाग्नुपर्ने धारणा राखेका छन्। दाङ देउखुरीका स्वर्गद्वारी गुठी पीडित मोही किसानले काठमाडौँमा आन्दोलन जारी गरेका छन्। 3005 परिवार स्वर्गद्वारी गुठीको मोही बसेको दाङमा कुल 1050 बिघा जमिन गुठी अन्तर्गत पर्दछ। पीडितहरूसँग भएको मोहियानी पूर्जा 2063 चैत्र 14 गते सर्वोच्च अदालतको संयुक्त अदालतबाट परमादेश समेत जारी गरी खारेज गरिएको थियो। त्यसपछि अन्यायमा परेको ती परिवारले भन्दै गत वर्ष 2080 फागुन 7 देखि एक महिना लामो आन्दोलन दाङमा आन्दोलन गरेका थिए। सरकारसँग दुई बुँदे सम्झौता भएको एक वर्ष हुनै लाग्दा पनि सम्झौता कार्यान्वयन नगरिएको उनीहरूको गुनासो रहेको छ।
यस्तै स्वर्गद्वारी गुठी किसानले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले निर्देशन दिएको हो। गुठी संस्थानको समय समन्वयमा स्वर्गद्वारी गुठी किसानहरू जग्गा धनी प्रमाण पूर्जा दिन आवश्यक कानुनी व्यवस्था तर्जुमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कुसुम देवी थापाले बताइन्।
तर्जुमा गुठी संस्थान समेतको आवश्यक समन्वयमा गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन गर्ने र यसमा परेका समस्याका सम्बन्धी विषय तथा कार्य प्रगतिको विशेष समितिलाई जानकारी गराउन समेत निर्देशन गरिन्छ।
समितिले गुठी पीडितका समस्याका विषय तथा कार्य प्रगतिको विवरण समेत 15 दिनभित्र समितिलाई जानकारी गराउन निर्देशन दिएको छ।
बालमन्दिरको जग्गा हिनामिना प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान थालेको छ। नेपाल बाल संगठनको जग्गा भाडामा लगाउँदा अनियमितता भएको भनिए पनि तत्कालीन अध्यक्ष रीता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा छानबिन सुरु गरिएको आयोगले जनाएको छ। सत्ता र शक्तिको आडमा उनी विरुद्ध मुद्दा नचलाउने भनी सरकारी वकिल कार्यालय काठमाडौँले गरेको निर्णय सार्वजनिक भएसँगै अनुसन्धान थालिएको आयोगको भनाइ छ। आयोगले यो घटनाको स्वविवेकीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको विज्ञप्ति मार्फत जनाएको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराउन पत्राचार समेत गरेको छ। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा अनुशासन समितिमा नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले अध्ययन प्रतिवेदन बुझाउँदै उक्त जानकारी दिएको हो। समितिमा एलडीसी अध्ययन प्रतिवेदन बुझाउँदै उपसमितिकी संयोजक सांसद अन्जान शाक्यले नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने जानकारी दिइन्। स्तरोन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, त्यसले नेपाललाई पार्ने प्रभाव र प्रभावको समुचित व्यवस्थापन भइरहेको कामहरूबारे उपसमितिले अध्ययन गरी प्रतिवेदन तयार पारिएको उनको भनाइ छ। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएसँगै नेपाली जनता र नेपालको सम्मान बढ्ने र नयाँ अवसरहरू सिर्जना हुने उनको भनाइ छ।
प्रभाव र प्रभावको सहज व्यवस्थापनको लागि नेपाल सरकारबाट भइरहेका काम कारबाहीहरूको बारेमा नेपाल सरकारका सम्बन्धित मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग तथा वाणिज्य मन्त्रालय, परराष्ट्र मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयहरू र आयोग, निजी क्षेत्र एवं सरकारवाला सङ्घ संस्थाहरूसँग उपसमितिले घनीभूत रूपमा छलफल गरेको र जानकारी पनि लिएको छ।
समिति सचिव डाक्टर रोजनाथ पाण्डेले विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न जरुरी रहेको बताएका छन्। स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेको उनको भनाइ छ।
अब अध्ययनको मूलभूत उद्देश्यको कुरा गरौँ। यो अध्ययन हामीले यो समितिमा यो विषय किन एजेन्डा प्रवेश गरायौँ त भन्दा यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2026 नोभेम्बर 24मा जब हामीलाई ग्रेजुएसन गराउँछ युएनले, त्यतिखेर प्राप्त हुने अवसर के छन् त, कस्ता कस्ता अवसरहरू छन् भन्ने कुराको पहिचान गर्नु पनि जरुरी छ। र यसले पार्ने विभिन्न क्षेत्रमा पार्ने प्रभाव, चुनौती र सोको चाहिँ सम्बोधन गर्नको लागि हामीले एउटा प्रतिवेदन तयार गर्ने उद्देश्यले अगाडि ल्याएका हौँ। यसमा धेरै छलफल भएको छ र स्तर उन्नति भएको कुरालाई फेरि फर्किन नदिनलाई दिगोपन बनाउनको लागि चाहिँ जिम्मेवार सरकारी संयन्त्र र निजी क्षेत्रको बिचमा चाहिँ कस्तो समन्वय हुनुपर्छ।
स्तरोन्नति भएको कुरालाई फेरि फर्किन नदिई यसको दिगोपना कायम गर्न सरकारी क्षेत्र र निजी क्षेत्र बीचको समन्वय हुन जरुरी रहेको समेत पाण्डेले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोको आधारमा कवाड सङ्कलन र भण्डारणमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै महानगर प्रहरीले जनगुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कवाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूले सम्झाउँदा समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको बताएका छन्। कवाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले सम्झाउँदा समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएकोमा पाण्डेको गुनासो छ।
बासिन्दाको जनगुनासोको आधारमा आवास क्षेत्रमा, विशेष गरी त्यहाँ आवास क्षेत्र जोखिम भयो, विभिन्न कारणले गर्दाखेरि हाम्रो आवास क्षेत्र जोखिम भएको आधारले यो चाहिँ कवाडीहरू हटाउनु पर्यो भन्ने जनगुनासोको आधारमा 2081 सालको नगरसभाको बैठकले आवासीय क्षेत्र बाहेकको स्थानमा मात्रै कवाडी राख्ने, त्यसलाई व्यवस्थापन गर्ने, तर आवासीय क्षेत्रमा पूर्ण रूपमा चाहिँ हटाउने भन्ने काठमाडौँ महानगरपालिकाको नगरसभाको निर्णय बमोजिम हामीले विभिन्न कवाडी स्थानहरूमा गोदाममा गएर चाहिँ सम्झाउने बुझाउने लगायतका क्रियाकलाप गरेको।
अझै पनि धेरै ठाउँमा महानगरको आदेशलाई अटेर गरेर कवाड व्यवसाय सञ्चालन हुँदै आएको भन्दै महानगर प्रहरी स्थानीय तहको प्रहरी भएको कारण स्थानीय तहको आदेश र निर्णय मात्र कार्यान्वयन गरेको उनको भनाइ छ। चैत वैशाखमा आउने हुरीले टहराहरू उडाएर थप जोखिम निम्त्याउने भन्दै समयमै टहराहरू हटाउन स्थानीयलाई पाण्डेले आग्रह गरेका छन्। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे नेपालमा पनि पश्चिमा संस्कारका अनुयायी युवा युवतीहरूले दिवस मनाएका छन्। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। भ्यालेन्टाइन डेलाई नेपालमा प्रणय दिवस भनिन्छ। एक रिपोर्ट।
विश्वभर युवा पुस्तामा लोकप्रिय हुँदै गएको भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस नेपालमा पनि युवा युवतीहरूले उत्सवकै रूपमा मनाएका छन्। प्रेमको पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा हरेक वर्ष फेब्रुअरी 14लाई भ्यालेन्टाइन डेका रूपमा मनाउन थालिएको हो। प्रेम र स्नेह साटासाट गरी विश्वभर नै यो दिनलाई विशेष महत्वका साथ मनाउने गरिन्छ। विशेष गरी भ्यालेन्टाइन डेका दिन पाल्पाको ऐतिहासिक तथा पर्यटकीय स्थल रानी महलमा प्रेमिल जोडीहरूको भिड लाग्ने गर्दछ। तत्कालीन जनरल खड्ग शमशेरले आफ्नी पत्नी तेजकुमारीको सम्झनामा पाल्पामा रानी महल बनाएका थिए। यो महललाई प्रेमको प्रतीकका रूपमा लिइन्छ। यता पश्चिमा देशहरूले मनाउँदै आएको भ्यालेन्टाइन डे नेपाली युवा पुस्तामा अझ बढी लोकप्रिय बन्दै गएको छ। खास गरी प्रेममा रहेका प्रेमिल जोडीहरूले यो दिनलाई उत्सवका रूपमा मनाउने गर्दछन्। पछिल्लो समय सामाजिक सञ्जालमा पनि आफ्ना प्रिय व्यक्तिहरूसँगको तस्बिर साटासाट गरी प्रेमभाव दर्शाउने प्रचलन बढ्दै गएको छ। भ्यालेन्टाइन डे 7 दिनसम्म मनाउने गरिन्छ। अन्तिम दिन भ्यालेन्टाइन डेका रूपमा मनाउने गरेका छन्। यो दिन प्रेमी जोडीहरूले एक आपसमा उपहार आदान प्रदान गर्ने, विशेष तिथि मनाउने र एकअर्काप्रति आफ्नो प्रेम तथा सम्मान व्यक्त गर्ने चलन रहेको छ। यो दिवस मनाउने क्रममा प्रेमी प्रेमिकाले एकअर्कालाई फूल, कार्ड, चकलेट उपहार साटासाट गर्ने तथा युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा आफूलाई मन परेको व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने, प्रेम भाव प्रकट गर्ने र प्रेम सम्बन्धलाई अझ सुदृढ बनाउने दिनका रूपमा लिने गरिन्छ। रोम साम्राज्यका राजा क्लाउडियस द्वितीयले तेस्रो शताब्दीतिर आफ्नो शासनकालमा सैनिक सदस्यले बिहे गर्न नपाउने एउटा कठोर सैन्य नियम जारी गरेका थिए। सेनामा भ्यालेन्टाइन नाम गरेका एकजना इसाई सैनिकले पनि प्रेम र विवाह गर्न पाउनुपर्ने भनेर नियम उल्लङ्घन गरेका थिए। यसपछि नियम उल्लङ्घन गरेको आरोपमा ईसापूर्व 2616 फेब्रुअरी 14मा मृत्युदण्ड दिइएको थियो। यही दिनदेखि तिनै भ्यालेन्टाइनको सम्झनामा अमेरिका, युरोप, अस्ट्रेलिया लगायत इसाई बाहुल्य देशमा भ्यालेन्टाइन डे मनाउन थालिएको हो।
ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपालको कृषि क्षेत्रलाई यान्त्रिकरणको माध्यमबाट आत्मनिर्भर बनाउन सकिने बताएका छन्। शुक्रबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको सातौं नेपाल एग्रिटेक तथा Nepal food and beverage international एक्सपोको उद्घाटन गर्दै मन्त्री अधिकारीले कृषिमा आत्मनिर्भर बन्न यान्त्रिकरणको जरुरी रहेको बताएका हुन्। एक्सपोले कृषि क्षेत्रको विकास गर्न महत्त्वपूर्ण जानकारी दिने विश्वास राखेको पनि मन्त्री अधिकारीले बताएका छन्। साथै उनले यान्त्रिकरणको माध्यमबाट मात्र कृषिको विकास हुने कुरा सबैले स्वीकार्नुपर्ने भन्दै सामान्यभन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकरणको माध्यमबाट अगाडि जान सके आत्मनिर्भरताका लागि मात्र नभई व्यावसायिक खेतीका लागि र नेपालीहरू बचाउनका लागि नेपालीहरूको भान्सामा पुग्न सकिने बताएका छन्। प्रविधिलाई जोड दिँदै नेपालीहरू आफ्नो खुट्टामा उभिन सक्ने वातावरण तयार गर्न सरकारको उद्देश्य रहेको उनको भनाइ छ।
जोतेर हुर्किएको मान्छे, एकल गोरु नारेर जोतेर त्यसबाट उत्पादन भएको चिज खाने र त्यसैबाट हामी चाहिँ मतलब चल्ने जुन कार्यक्रम हामीले जुन भोगेर आएका थियौँ, तर त्यो होइन रहेछ। अहिले हामीले गोरु पालेर जोतेर मात्रै होइन रहेछ, यान्त्रिकरणको विशेष विकास भइसक्यो। त्यसकारणले हामीले सामान्यभन्दा सामान्य उत्पादनका लागि पनि यान्त्रिकरणकै माध्यमबाट अगाडि जान सक्यौँ भने हामीले आत्मनिर्भरताका लागि मात्रै होइन, तपाईँको व्यावसायिक खेतीका लागि र नेपालीहरूलाई बचाउनलाई नेपालीहरूको भान्सामा हामी आफै पुग्न सक्छौँ।
अधिकारीले एक्सपोले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई ठूलो टेवा पुग्ने र यस किसिमको प्रदर्शनीहरू ग्रामीण क्षेत्रमा पनि गर्न जरुरी रहेको समेत उल्लेख गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालले भारत र बंगलादेशसँग गरेको त्रिदेशीय विद्युत व्यापार सम्झौता कोसे ढुङ्गा भएको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका पदाधिकारीहरूसँग भएको भेटमा उनले यस्तो धारणा राखेका हुन्। भारत हुँदै बंगलादेशमा विद्युत निर्यात गर्ने र भारतलाई 10 वर्षमा 10,000 मेगावाट विद्युत बिक्री गर्ने सम्झौता तथा चीनमा विद्युत निर्यात गर्ने समझदारी कार्यान्वयन गरेर अघि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै उनले यसका लागि विद्युत उत्पादनमा ध्यान दिनुपर्ने बताएका छन्। उनले पानले विद्युत उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको भन्दै प्रशंसा समेत गरेका छन्। आफूले सरकारको नेतृत्व गर्दा ऐनको बाधा, राष्ट्रिय निकुञ्ज ऐन 2029 र वनका विभिन्न मुद्दा सम्बोधन हुने गरी अध्यादेश ल्याएका पनि अदालतले रोकेकाले यसका लागि थप लबिङको आवश्यकता रहेको पनि प्रचण्डको भनाइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक खरिद ऐन सुधारको जरुरी रहेको बताएका छन्। नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सार्वजनिक खरिद ऐन पनि संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। अहिले उद्योग मन्त्रालयसँग सम्बन्धित रहेर नै धेरै कानून सुधार भएको मन्त्री भण्डारीको दावी रहेको छ। साथै उनले सेवा प्रवाह, लगानी प्रवर्धन, प्रविधिको विकासको क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताए।
यसलाई चाहिँ हामीले आइडियालाई निर्यात गर्न सकिने आधार प्रचुर छ। आज अघि भन्नुभयो रोजगारी आकाशमा छ, सम्भावना आकाशमा छ, व्यापार आकाशमा छ। त्यसलाई चाहिँ उपभोग गर्ने कुरामा अहिले फेरि पनि हामीले तत्बमोजिमको नीतिमा प्राथमिकतालाई राखेर अगाडि बढ्ने कुरामा हामी सरकार तयारै छ। हामी 2026मा अब एलडिसी ग्रेजुएसनमा जाने कुरा छ, त्यसका लागि पनि यो क्षेत्र लगानीको क्षेत्र, लगानीको गन्तव्य बन्न सक्छ।
भण्डारीले प्रविधिको माध्यमबाट सेवा प्रवाहलाई अघि बढाउने, गुड गभर्नेन्स बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचमा भेटवार्ता भएको छ। बिहिबार अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा दुई देशका शक्तिशाली नेताहरूको भेटवार्ता भएको हो। द्विपक्षीय भेटवार्ताका क्रममा विशेष गरी व्यापारमा केन्द्रित भएर छलफल गरिएको छ। त्यस क्रममा ट्रम्पले भारतबाट हुने आयातमा समान शुल्क लगाउने घोषणा गरेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच व्हाइट हाउसमा भेटवार्ता भएको छ। ट्रम्प अमेरिकाको राष्ट्रपतिमा पुनः निर्वाचित भएपछि प्रधानमन्त्री मोदीसँगको पहिलो भेट हो। यसअघि राष्ट्रपति ट्रम्पले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेट गरेका थिए। विदेशी नेताहरूसँग भने राष्ट्रपति ट्रम्पको यो दोस्रो भेट हो। राष्ट्रपति ट्रम्प र प्रधानमन्त्री मोदीको द्विपक्षीय भेटवार्ताका क्रममा विशेष गरी व्यापारमा केन्द्रित भएर छलफल गरिएको थियो। राष्ट्रपति ट्रम्पले भारतसँग विशेष व्यापार सम्झौताहरू गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री मोदीलाई महान नेता भन्दै मोदीको प्रशंसा समेत गरेका थिए। त्यसैगरी भेटवार्ताका क्रममा व्यापारमा भन्सार शुल्क र आप्रवासनबारे छलफल केन्द्रित रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले बताएका छन्। ट्रम्पले भारतबाट हुने आयातमा समान शुल्क लगाउने बताएका छन् भने मोदीले दुई देशबीच व्यापारका विषयमा वार्ता सुरु गर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2008 को मुम्बई आक्रमणका आरोपी तहब्बुर राणालाई भारत सुपुर्दगी गर्ने घोषणा गरेका छन् भने मोदीले दुवै देशले सन् 2030 सम्ममा द्विपक्षीय व्यापार दोब्बर गर्ने लक्ष्य राखेको बताएका छन्। भारत र अमेरिका आतंकवाद विरुद्धको लडाईँमा दृढतापूर्वक एकसाथ उभिएको पनि मोदीले बताएका छन्। साथै सीमापार आतंकवाद उन्मूलन गर्न ठोस कारबाहीका लागि आवश्यक प्रक्रियाका लागि पनि सहमति जुटेको प्रधानमन्त्री मोदीको भनाइ छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले भारतसँग अमेरिकाको व्यापार घाटा लगभग $100 बिलियन रहेको बताएका छन्। प्रधानमन्त्री मोदीले दुई देश बीचको व्यापार असन्तुलन कम गर्न भारतले अमेरिकी तेल र ग्यास किन्ने सहमतिको घोषणा गरेका छन्। दुवै देशको व्यापारलाई सुदृढ पार्न र अमेरिकाका लागि यसलाई अझ निष्पक्ष बनाउन छलफल सुरु गर्ने पनि ट्रम्पले बताएका छन्। यो बैठकले भारत अमेरिका सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। विश्वमा उठेका मुद्दाबारे पनि दुई नेताबीच छलफल भएको थियो। रुस युक्रेन युद्धबारे मोदीले शान्ति प्रक्रियाको पक्षमा भारत उभिएको जिकिर गरे। मोदीले रुस र युक्रेनबीच जारी युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति ट्रम्पले गरिरहेको प्रयासको प्रशंसा गरेका छन्। भेटवार्ताकै क्रममा ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आफ्नो फोन वार्ता भएको सुनाउँदै युक्रेन युद्ध अन्त्य हुने आशा पलाएको बताएका छन्। ग्लोवल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपालको युवा टोली र चीनको युनान युवा टोली मैत्रीपूर्ण खेल खेल्दैछन्। खेल दशरथ रङ्गशालामा शनिबार दिउँसो 2:30 बजे सुरु हुनेछ। शुक्रबार पत्रकार सम्मेलन गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको छ। दुवै टोलीका कप्तान र प्रशिक्षकले खेल विशेष हुने बताएका छन्। चिनिया नयाँ वर्षको अवसरमा अखिल नेपाल फुटबल संघको आयोजना र चिनिया राजदूतावासको संयुक्त प्रयासमा खेल हुन लागेको हो। एक रिपोर्ट।
छिमेकी मुलुक चीनको नयाँ वर्षको छेको पारेर नेपालको दशरथ रङ्गशालामा मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फा र चिनिया राजदूतावासको समन्वयमा हुन लागेको मैत्रीपूर्ण खेलमा दुई देशका युवा टोली प्रतिस्पर्धामा उत्रिनेछन्। शनिबार अर्थात् भोलि दशरथ रङ्गशालामा दिउँसो 2:30 सुरु हुने खेल निकै रोमाञ्चक हुने देखिएको छ। उमेर समूहमा नेपाली राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडी समेटेर एन्फाले टोली तयार गरेको छ। चीनले मैत्रीपूर्ण खेलका लागि युनान प्रान्तका युवा खेलाडी समेटेर टोली तयार पारेको छ। एन्फाले शुक्रबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै खेलबारे जानकारी दिएको हो। पत्रकार सम्मेलनमा दुवै टोलीका कप्तान र प्रशिक्षकले आआफ्नो टोलीले जित्ने दावी गरेका छन्। नेपाली टोलीका कप्तान सीमान्त थापाले छोटो अवधिमा राम्रो तयारी भएको र नतिजा आफ्नो पक्षमा आउने बताएका छन्। मैत्रीपूर्ण खेलबाट नेपाली युवा खेलाडी सिनियर राष्ट्रिय टोलीका लागि समेत खेलाडी छनौटको तयारीमा एन्फा सिनियर राष्ट्रिय टोलीमा पर्ने उद्देश्य बोकेका युवा खेलाडीले उत्कृष्ट प्रदर्शन गरेर राष्ट्रिय टोलीको ढोका खोल्ने हुनाले महत्त्वपूर्ण रहेको बताइएको छ।
यस्तै नेपाली टोलीका प्रमुख प्रशिक्षक राजेश शाहीले खेल जित्नका लागि खेल्ने भएकोले युवा टोलीले राम्रो खेल देखाउनेमा विश्वास व्यक्त गरे। दूतावासले दोस्रो पटक मैत्रीपूर्ण खेल आयोजना गर्न लागेको हो। गत वर्ष नेपालको युवा टोलीले चीनको टोलीलाई हराएको थियो। यसपटक पनि उही नतिजा निकाल्ने नेपाली टोलीको प्रयास हुनेछ। उता चिनिया युवा टोली भने नेपाललाई पराजित गर्दै नयाँ वर्षलाई भव्य बनाउने रणनीतिमा हुनेछ। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
आईसीसी च्याम्पियन्स ट्रफी 2025 को विजेताले 22,40,000 अमेरिकी डलर प्राप्त गर्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पुरस्कार राशि अनुसार प्रतियोगिताको उपविजेताले 11,20,000 तथा सेमिफाइनलबाट बाहिरिने दुई टोलीले 5,59,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। यसपटक च्याम्पियन्स ट्रफीको कुल पुरस्कार रकम 69 लाख अमेरिकी डलर पुगेको छ, जुन सन् 2017 को तुलनामा 53% बढी हो। सन् 2017मा पुरस्कार स्वरूप 33,25,000 अमेरिकी डलर बाँडिएको थियो। फेब्रुअरी 19 देखि मार्च 9 सम्म हुने च्याम्पियन्स ट्रफीमा 8 टोलीको सहभागिता रहेको छ। समूह एमा भारत, आयोजक पाकिस्तान, न्युजिल्यान्ड र बंगलादेश तथा समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान छन्। पाकिस्तान प्रतियोगिताको साबिक विजेता हो भने अफगानिस्तानले पहिलो पटक सहभागिता जनाउँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा पाकिस्तान र न्युजिल्यान्ड प्रतिस्पर्धा गर्नेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ओली सरकार संविधान संशोधन गर्ने नभई प्राप्त उपलब्धि उल्ट्याउनमा केन्द्रित रहेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। आगामी निर्वाचनपछि कंग्रेस पहिलो पार्टी बन्ने नेकपा एसका नेता खनालको दावी। अध्यादेश पास गराउन सरकारलाई सकस, जसपा र लोसपाले साथ छाडेपछि नेकपा एसलाई तान्ने सत्तापक्षको रणनीति, अनेक विकल्प रहेको एमाले महासचिव पोखरेलको जिकिर। 15औं महाधिवेशनको तयारीलाई लिएर सभापति देउबा निवासमा कंग्रेस नेताहरूको जमघट, संस्थापन समूहबाटै सभापति बनाउनु पर्नेमा जोड। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने, नेपाली जनता र नेपालको सम्मान बढ्नुका साथै नयाँ अवसरहरू सिर्जना हुने विश्वास। र अमेरिकी राष्ट्रपति ट्रम्प र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, द्विपक्षीय हितका विषयमा छलफल, भारतबाट हुने आयातमा समान शुल्क लगाउने सहमति।
हौस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।